स्वागत छ नप्सी अपडेटमा। आज जनवरी 1 है, 2026 जनवरी 1, सबैजनालाई ह्याप्पी न्यु इयर। र साथीहरू आज यताबाट हेरौँ ल, आज पनि म हेरिरहेको थिएँ कि यो अस्तिको क्लोजिङ भन्दा माथि जान्छ कि जाँदैन। यो मैले लागेको छु 2633, बुझ्नुभयो, 2633 भन्दा आज माथि क्लोज हुन्छ कि हुँदैन, मैले त्यही हेरेर बसिरहेको थिएँ। तर आज पनि हुन सकेन। आज जहाँ चाहिँ माथि गएको थियो, हेर्नु न, माथि गएको थियो एकछिन त माथि नै क्लोज हुन्छ कि जस्तो लागेको थियो, तर फेरि क्लोज तलै आएर क्लोज भइदियो है। सो यो 2633लाई एकदम वाच गर्नुपर्ने जोन छ, बुझ्नुभयो। डेमा चाहिँ है, डेमा चाहिँ यो 2633 एकदम वाच गर्नुपर्ने जोन छ, किनभने यहाँ पहिले पनि यहाँ पनि योभन्दा माथि पनि जान सकेको छैन, टप बनाएको थियो यो रिसेन्टमा है, रिसेन्टमा यहाँ टप बनाएको छ र यहाँ अहिले जान खोजिरहेको छ तर जान सकिरहेको छैन है। र अब आज तपाईँको म टिकटकबाट पनि लिन्छु ल, कमेन्ट टिकटकबाट पनि लिन्छु। र पहिला एसएलबिबिएल, सरी पहिला एउटा यहाँ कमेन्ट लिइदिइहाल्नु ल। यो विजय गुरुङ साथीले चाहिँ के भन्नुभएको छ नि, उहाँले चाहिँ एसपिडिएल किन्नुभएको छ अरे होइन, अनि उहाँको 10% बोनस पनि आयो अरे। अब अहिले उहाँले चाहिँ बेच्नुभयो भने बोनस पाउनुहुन्छ कि पाउनुहुन्न भनेर सोध्नु भएको छ। हेर्नुहोस् विजय सर, तपाईँ के गर्नुपर्छ भने बुक क्लोज डेट कहिले हो एसपिडिएलको त्यो थाहा हुनुपर्छ। र तपाईँले बुक क्लोजभन्दा अगाडि बुक क्लोजभन्दा अगाडिको डेटसम्म तपाईँसँग छ भने तपाईँले पाउनुहुन्छ, तर बुक क्लोज पछि तपाईँले बेच्नुभयो भने पनि तपाईँलाई केही पनि फरक पर्दैन। सो त्यो सबैको बुक क्लोज हुन्छ क्या, त्यो बुक क्लोजभन्दा अगाडि हुनेले बोनस सेयर पाउँछ अथवा डिभिडेन्ड पाउँछ, बुझ्नुभयो। तपाईँ चाहे तपाईँ राख्नुहोस् चाहे तपाईँ बेच्नुहोस् है, बुक क्लोज भएपछि तपाईँले बेच्नु भए पनि तपाईँले सेयर पाउनुहुन्छ है त, किनभने बुक क्लोजभन्दा अगाडिसम्म तपाईँले राख्नुभएको थियो नि त, त्यो कारण है त। सो त्यसैले तपाईँले एसपिडिएलको बुक क्लोजिङ डेट कहिले छ त्यो विचार गर्नु। अब एसएलबिएलबिबिएल एकजना साथीको हेरौँ ल, ल हेर्नु, उहाँले चाहिँ के भन्नुभएको छ भने 940मा मैले बाई गरेँ प्लिज। ओके, उहाँले 940मा बाई गर्नुभएको छ। अब उहाँले भन्नुहुन्छ यो ठिक गरेँ कि बेठिक गरेँ क्या। सो let's see यसको सप्लाई जोन कहाँ छ। यसको सप्लाई जोन भनेको रिसेन्ट टप, हेर्नु त, यो रिसेन्ट टप भयो नि त होइन, यसमा हेर्नु कहाँ छ सप्लाई जोन, योभन्दा माथि के छ, टिक्न सकेन मार्केट हो। सो भनेपछि 940 भनौँ न, 42 आएको छ यहाँ, 942 देखिन्छ। 940 भन्दा यसको के छ, यसको 940 भन्दा माथि यसको सप्लाई जोन छ है त। सो यो जोन भनेको सप्लाई जोन छ, बुझ्नुभयो, सप्लाई जोन छ होइन। अब एउटा क्यान्डल चाहिँ माथि क्लोज भएको छ, हेर्नु, एउटा क्यान्डल माथि क्लोज भयो गुड, तर दोस्रो दिन फेरि तल आएर क्लोज भयो, फेरि तेस्रो दिन माथि नै क्लोज भयो जस्तो देखिन्छ। यसरी यसलाई इन्लार्ज गर्दै हेरौँ, सो माथि नै क्लोज भएको छ। तेस्रो आज यो आजको दिन पनि माथि नै क्लोज भएको छ। सो तपाईँ जबसम्म माथि माथि क्लोज हुन्छ तबसम्म गुड होइन, यो माथि नै क्लोज हुने भनेको माथि जाने सङ्केत हो। तर अब अहिले डेमा हेर्दा छु म, विकलीमा हेर्नुपर्ने हुन्छ हामीले, किनभने विकलीमा मार्केटको स्ट्यान्ड देखिन्छ। ल म यसलाई सबैलाई हटाएँ, यसलाई सबैलाई हटाइदिएँ, विकलीमा हेर्नुपर्ने हो, किनभने विकलीमा चाहिँ मार्केटको स्ट्रेन्थ देखिन्छ। अब हेर्नु, अब त्यही यहाँबाट पनि त्यही सेम देख्यो, किनभने यो भनेको सप्लाई जोन हो। सो योभन्दा माथि सप्लाई आउँछ, यो भनेको 930, 930 भन्दा माथि सप्लाई छ है। र यो गएको हप्ता तल बसेको थियो, तर यो हप्ता माथि बसेको छ, भोल्युम पनि राम्रो छ। सो मैले यही भन्छु, भोल्युम राम्रो आएको छ भने माथि नै बसेको छ भने माथि जाने चान्स धेरै हुन्छ यसको है। र तपाईँले बाई जोनमै हुन्छ, किनभने यो हेर्नु त, यो यसरी लाउँदाखेरि हेर्नु त, यो लाइनलाई जब टच गर्छ मान्छेले किनिरहेछन्, ओके। सो तपाईँ बाई जोनमै हुनुहुन्थ्यो है त। सो तपाईँले किन्नुपर्ने जोन कति थियो, 900तिर थियो यसको अहिले। अब 940तिर जो सप्लाई छ देखिन्छ भने सप्लाई छ, तर सप्लाईलाई छिचोल्दै माथि नै बस्छ। आज त विकली क्लोज भएको नि त होइन, त्यसैले सरी। पिएचसिएल हेर्नु है त। सो पिएचसिएल त अब पुरै डाउनमा गएको छ होइन, अब यस्तोमा चाहिँ किन्नु हुँदैन, किनभने पुरै डाउन मोड भइरहेछ होइन। तर यो हेर्नु त 1 2 3, 3 हप्तादेखि एउटा रेन्जमा खेलिरहेछ। अब रेन्जमा खेल्न सुरु गरेर भन्नुको अब यो तल नजाने हो कि भन्ने पनि देखिन्छ है, किनभने रेन्जमै छ पिएचसिएल। सो यो रेन्ज हो कि बाई रेन्ज जस्तो देखिन्छ है त। तर म भएको चाहिँ म अझै पनि बाई गर्दिनँ थिएँ, म चुप लगाएर बसिरहेको थिएँ, किनभने यसमा डेन्जर, किनभने त घटिरहेछ क्या, पुरै घटिरहेछ यो होइन। अब कहाँ गएर रोकिने हो, 3 हप्ता भयो रोक्नु त रोकेको छ, एउटै ठाउँमा रेन्जमा खेलिरहेछ, त्यो माथि जाने सङ्केत चाहिँ हो यो पनि है त। त्यही पनि तपाईँले वाच गर्नुपर्ने हुन्छ। एसपिडीको ब्रोकर भनिदिनुहोस् न बाई एक्जिट पनि। ओके, अब एसपिडिएल भनेको अल्ट्रा डेभलपमेन्ट ब्याङ्क हो, दिपेन्द्र अग्रवालको हो भन्नुभयो।
यता हेरौँ है त, एसपीडीएल। अब उसको कति 7-8 वटा त उसको ब्रोकर एकाउन्टै छ, बुझ्नुभयो। सो उसको ब्रोकर एकाउन्ट भने कुन हो कुन हो थाहै हुँदैन है त पहिला सुरु। अब एसपीडीएल हेर्नुभयो भने यो बाई रेन्जबाट माथि गइरहेको छ, यो बाई रेन्ज हो, हेर्नु त, यो भनेको बाई रेन्ज हो। 760 देखि 770 भनेको यसको बाई रेन्ज हो, बुझ्नुभयो। सो यही बाई रेन्जबाट माथि गएको छ है। अब योभन्दा अगाडि पहिले यो जोनमा चाहिँ सप्लाई थियो हेर्नु, यो जोन भनेको पहिले पनि आएको थियो, हेर्नु यो, हेर्नु त, यो पहिलेको टप यो हो र योभन्दा माथि जान सकेको छैन, अहिले पनि ती पुगेको छ। सो भन्न सकिँदैन, बुझ्नुभयो, यो माथि जान्छ कि जाँदैन भनेर, किनभने यहाँ पहिले सेलिङ आइसकेको छ, एकचोटि दुईचोटि आएको छ, त्यसैले अब तेस्रोचोटि पनि के छ हुने चान्स छ है त। र भोल्युम पहिले पनि हेर्नु, यहाँ आउँदाखेरि यो क्यान्डल हेर्नु, यो क्यान्डल यहाँ आउँदाखेरि भोल्युम कस्तो थियो, ह्युज थियो हेर्नु यहाँ, त्यही पनि माथि जान सकिनँ, किन? अपरेटरले चलाएको स्टक हो नि त यो, अपरेटरले जहाँ क्लोज गराउन चाहन्छ नि त्यहीँ क्लोज गराइन्छ उसले है त। अल्ट्रा लो क्याप भनेको त्यसरी त भनेको है त। यसको ब्रोकर होल्डिङ पनि भनिदिइहालौँ। एसपीडीएलको 46 को छ, 2 लाख किता छ, अरू कसैसँग छैन, 46सँग छ, 46 6.72% प्रफिटमा छ। वरुणको हेर्नु ल। सो वरुण, अब वरुण अहिलेसम्म हेर्दा त अब यो अब अपट्रेन्ड नै देखिन्छ चाहिँ है, अपट्रेन्ड नै छ, किनभने योभन्दा यो हायर लो भन्दा तल आएको जबसम्म आउँदैन नि तबसम्म चेन्ज अफ क्यारेक्टर हुँदैन होइन। यो हायर लो हो होइन, अब यो हायर लो बनाउन अब तल आइरहेछ फेरि अब है त, जबसम्म यो 290 भन्दा तल आउँदैन तबसम्म यो अपट्रेन्डमै हुन्छ है त। सो अब अहिले हेर्नु भने डाउन ट्रेन्ड जस्तो देखिन्छ है त, डाउन ट्रेन्ड जस्तो देखिन्छ यो ट्रेन्ड लाइन हेर्दाखेरि। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने अब यो तपाईँले किन्नु भएको छ भने स्टकमा होल्ड गर्नै पर्छ तपाईँले होइन, तर नयाँ इन्ट्रीको लागि चाहिँ नगर्नु अहिले नयाँ इन्ट्री, किनभने अब यसरी गर्दाखेरि चाहिँ यो नेगेटिभ देखिन्छ, यस्तो गर्दाखेरि चाहिँ तल तल आइरहेको एउटै रेन्जमा खेलिरहेको छ कि यो रेन्जमा एउटै क्यान्डल रेन्जमा खेलिरहेको छ। तपाईँले विचार गर्नु भने एउटै क्यान्डल रेन्जमा खेलेको देखिन्छ, हेर्नु एउटै क्यान्डल रेन्जमा खेलिरहेको देखिन्छ। सो नयाँ इन्ट्री चाहिँ अब अहिले तत्काल नगर्नु होला होइन, तपाईँ पहिले इन्ट्री गर्नुभएको छ भने छोडिदिनु है, किन जान्छ माथि नै जानुपर्छ, किनभने यो हेर्नु भने यो लो भयो, यो higher high, higher low, higher high, अब यो हायर लो बनाउन आइरहेछ, जबसम्म 290 भन्दा तल योसम्म योभन्दा तल जाँदैन नि तबसम्म यो डाउन ट्रेन्ड हुँदैन। यहीँबाट फर्क्यो भने पनि अप ट्रेन्डै हुन्छ यो है त, बुझ्नुभयो, यहीँबाट फर्क्यो भने अप ट्रेन्डै हुन्छ, तर योभन्दा तल गएर क्लोज दिनु भयो भने डाउन ट्रेन्ड हुन्छ नि है त। एनआरआइसी के गर्ने हुन्छ, अब एनआरआइसी प्रफिट छ भने त निस्क्यौँ, तर प्रफिट छैन भने होल्ड गर्नुहोस्, जान्छ माथि एनआरआइसी है। एनआरआइसी माथि जान्छ, बाइङ रेन्जै छ जस्तो देखिन्छ अहिले, यो बाइङ रेन्जै छ जस्तो देखिन्छ। सो यो भनेको बाइङ रेन्जै हो है, 1223 भने। सो तपाईँ सेलिङ जोनमा हुनुहुन्न है। र यो धेरै सबैभन्दा धेरै एकुमुलेसन भएको स्टक यही नै हो, अपरेटरले गरेको छ है। एसवाई प्यानल होल्ड गर्ने कि सेल गर्ने कि नै अझै के त, अझै के त। एसवाई प्यानल हेर्नु, एसवाई प्यानल यहाँ टप भोल्युममा आएर हेर्नु ल, हेर्नु त टप भोल्युममा आएर कारोबार भइरहेछ यो एसवाई प्यानल। मलाई पनि एकदम अचम्म लागिरहेछ। अस्ति भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी छ, जस्तै कहाँ शिवमसँग टक्कर गरिरहेछ हेर्नु त। शिवम भनेको कहिलेको खुलिसकेको होइन, कहिलेको स्टकसँग कम्पेयर यो आइरहेछ, एपिआईसँग आइरहेछ। यसमा केही न केही चाहिँ छ क्या, बुझ्नुभयो, केही न केही चाहिँ छ। मैले पहिले पनि आजभन्दा सर्किट लाग्नुभन्दा अगाडि पनि 3-4 दिन अगाडि पनि भनेको थिएँ मैले, यो टप भोल्युममा आइरहेछ होइन। अब अहिले किन्नु चाहिँ, अहिले किन्दाखेरि के हुन्छ त एकचोटि हेरौँ ल। एसवाई अहिले एसवाई केही न केही चाहिँ यसमा छ क्या, किनभने टप भोल्युममा आइरहेछ यो। ल हेर्नु यो गएको छ यो डेमा हेर्नु, सो गइरहेछ, अब हेर्नु न गइरहेछ, यो पुरै माथि गइरहेछ। अब भोल्युम पनि छ। अब तपाईँलाई अब यो अवस्थामा किन्ने कि नकिन्ने भन्न एकदम गाह्रो हुन्छ, बुझ्नुभयो, एकदम गाह्रो हुन्छ। किनभने 3 दिनपछि सेयर आउँछ कि अब तपाईँ करेक्सनलाई वेट गरेर करेक्सनमा इन्टर गर्नु होला कि होइन। अब यस्तोमा चाहिँ इन्टर गर्न टेन्सन हुन्छ, किनभने 3 दिनपछि सेलिङ आउला पनि सक्छ होइन। किनभने धेरै 3टा सर्किट लागेको जस्तो छ, एउटा दुईवटा, र आज पनि राम्रै तरिकाले बढेको छ होइन। सो जबसम्म टप भोल्युममा कारोबार भइरहेको हुन्छ तबसम्म चाहिँ आत्तिहाल्नु पर्ने स्थिति हुँदैन, किनभने टप भोल्युममा आउनु भने केही न केही छ, खिचडी पाकिरहेछ है त। र यो एपिआई पनि विचार गरिराख्नु ल। एपिआई पनि खिचडी पाकिरहेको छ, एपिआईमा एपिआई पनि एकदम खिचडी पाकेको स्टक हो है। एमबिजिसीमा हेर्नु ल। सो एमबिजिसी तपाईँले के गर्ने चाहिँ होल्ड गर्ने कि सेल गर्ने कि एमबिजिसी 313 को के गर्ने? 313मा उहाँले बाई गर्नुभएको रहेछ होइन, अनि के गर्ने भन्नुहुन्छ? अब उहाँ डिमान्ड जोन चाहिँ यो हो है, 270तिर डिमान्ड जोन छ। यसको सप्लाई जोन भनेको चाहिँ यो। सो यसको 290 कटेपछि सप्लाई छ अहिले तत्काललाई, बुझ्नुभयो? सो तपाईँले कतिमा किन्नुभयो अरे? 313। सो तपाईँको जोन पार गर्नको लागि चाहिँ यो सप्लाई जोनलाई खानुपर्छ अनि मात्रै आउँछ, बुझ्नुभयो? सो अहिलेको लागि सप्लाई जोन यहाँ छ। सो यो जोनलाई पार गरेपछि तपाईँकोमा आउँछ, तपाईँको जोनमा आउँछ। ल अब यताबाट दिन्छु ल, फास्ट। कति मिनट भयो? 11 मिनट। सिएलआईको टार्गेट भनिदिनु न, सिएलआईको ल, सिएलआईको टार्गेट हेरिदिउँ ल। सिएलआई टार्गेटबाटै फर्केको छ हेर्नु त। तपाईँ सिएलआईको टार्गेट के भन्ने हेर्नु त, मैले जहिले पनि तपाईँलाई भन्छु नि रिसेन्ट टप रिसेन्ट बटम है, recent top recent bottom. Recent top भनेको यो हेर्नु त, यहीँबाट फर्केको छ कि होइन? हेर्नु यहीँबाट फर्केको छ। सो तपाईँको T1 भनेको यही हुन्छ, 500 नै, 520 नै हुन्छ है। सो तपाईँको फर्स्ट टार्गेट भनेको 520 नै हुन्छ अहिलेलाई। एनएमएससी र एनएमएससी भन्छु ल, म अर्को भन्दिनँ। एनएमआइसीको भन्नु के छ स्थिति? सो एनएमआइसीको स्थिति के छ भने अब यो यसको डिमान्ड जोन यहाँसम्म त आउँदैन जस्तो लाग्छ मलाई होइन एनआइएमएससी, किनभने यसको डाटा पनि पुगेन होइन, विकलीमा पुगेन, त्यसैले मैले डेमा गर्दा चेक गर्छु ल। डेटै पुगेन होइन। ओके, एकछिन भोल्युमले अप्ठ्यारो गरौँ मलाई। ओके, सो अब यो जोनमा चाहिँ एउटा डिमान्ड देखिन्छ हजारतिर, अब 1060देखि 70 है त। अहिले चाहिँ 100 कति भयो, 130 रुपियाँ माथि छ, 130 रुपियाँ पोइन्ट माथि देखिन्छ, बुझ्नुभयो। अब यसको डिमान्ड जोन, अब यो डिमान्ड जोन छ एउटा, अब त्यसो सेलिङ जोन यो भयो। सो रिसेन्ट टप भनेको कहाँ हो? यहाँ भयो हो। सो यो डिमान्ड जोन भयो, यो सेलिङ जोन भयो है त। अहिले यो जोनमा यसले गर्छ, साइडवेजमा हिँड्छ यो। र अब तपाईँले किन्ने जोन अब अहिले तत्काल किन्ने जोन त देखिन, किनभने यसरी फल भएको छ हो। र एक हप्ता दुई हेर्नु, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन चाहिँ एउटै रेन्जमा खेलिरहेछ। भन्न खोजेको अब घटना नमान्ने हो कि होइन, किनभने कुनै पनि स्टक एउटै रेन्जमा खेल्न थाल्यो भने चाहिँ लेस लाइक हुन्छ कि less likely to be down हुने चान्स चाहिँ अलिक कम हुन्छ, बुझ्नु। नहुने भन्ने चाहिँ हुँदैन सेयर बजारमा केही पनि 100% भन्ने हुँदैन, तर कुनै स्टक यसरी आएर साइडवेज खेल्न थाल्यो भने चाहिँ मोस्ट प्रोबेबली अब माथि जाने चान्स देखाउँछ कि यसले है। सो त्यसैले यहाँ तपाईँ 3-4 दिन हेर्नु भने साइडवेजमा खेलेको जस्तो देखिन्छ। सो मलाई लाग्छ अब माथि जाने सङ्केत चाहिँ गरे अब हो कि भन्ने होइन, माथि जाने सङ्केत गरेको हो कि भन्ने देखिन्छ। त्यही पनि अब यसको अर्को पनि डिमान्ड जोन तपाईँले खोज्नुभयो भने यही 1100तिर पनि भेट्नुहुन्छ है। सो 1100तिर आयो भने उठाउँदा पनि हुन्छ तपाईँले है। यो युएमएचएलकोमा खेलाडी छन् त, युएमएचएल अब खेलाडी छन् कि छैन भने चेक गर्नलाई ब्रोकर होल्डिङमा हेर्नुपर्छ। अहिलेसम्मको युएमएचएलमा ब्रोकर होल्डिङ हेर्नु है त। एसएचपिसी 1 इयरको होल्ड गर्दा हुन्छ, एसएचपिसी 1 इयर होल्ड गर्दा हुन्छ। अब एसएचपिसी 1 इयर होल्ड गर्दा हुन्छ, तपाईँलाई एसएचपिसीले के दिन्छ एक वर्षमा? मलाई लाग्दैन यसले केही दिएको जस्तो लाग्दैन। हेरौँ न, ल हेर्नु, एक वर्षमा यसले केही दियो? केही दिएको छैन। सो यस्तो कम्पनीलाई एक वर्ष होल्ड गर्ने होइन, स्विङ चाहिँ तपाईँले खान सक्नुहुन्छ। स्विङ बुझ्नुभयो, स्विङ भनेको एक महिना पनि हुनसक्छ, 2 महिनाको पनि हुनसक्छ स्विङ आउने होइन, 3 महिनाको पनि हुनसक्छ होइन, तर एक वर्ष होल्ड नगर्नुहोस् है। यो केही पनि दिएन तपाईँलाई के गर्नुहुन्छ होल्ड गरेर। यहाँ हेर्नु त युएमएसएलमा, अब यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, अब एउटा क्वेसन अहिले राम्रो क्वेसन आएको थियो कि युएमएसएलमा खेलाडी छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो। हेर्नु यो साथीले, खेलाडी छ, हेर्नु किन हेर्नु त, एउटा त सगरमाथा छ हेर्नु त, हो यो हो एकुमुलेसन भनेको स्टक है त। यस्तोलाई चाहिँ भन्छ एकुमुलेसन भन्छ। तपाईँले छान्दाखेरि पनि यस्तै छान्नुपर्छ, यस्तै स्टकमा चाहिँ हेर्नुपर्ने छ जहाँ चाहिँ सबैजनाले चाहिँ थोर थोरै थोर थोरै होस्, तर एउटा चाहिँ के हो एकदम ठुलो एकुमुलेसन होस्। यो हेर्नु 34 लाख किता होल्डिङमा छ 62को, 15% चाहिँ गेन छ यसको।
एचपिसीको सेल टार्गेट, एचपिसीको सेल टार्गेट, एचपिसी अहिले सुतिरहेछ। एचपिसी अब हेर्नु है त, विकमा गएर हेरौँ ल, सेल टार्गेट हेर्नु त विकमा हेर्नुपर्छ। सेल टार्गेट भनेको अब अहिले तत्काल तपाईँ यहीँ देख्नुहुन्छ सेल टार्गेट, हेर्नु त यहीँ छ, यहीँ छ। यो भनेको 290 भन्यो, किनभने एकचोटि कहाँ गयो मार्कर मेरो, हेर्नु त एकचोटि दुईचोटि छ सेलिङ यही जोनमा आइसकेको छ। सो 290 देख्नुहुन्छ है। ह्याप्पी न्यू सानवीको टार्गेट भन्नु, सानवी मलाई असाध्यै मनपर्छ, आज बढेको पनि छ सानवी। सानवीको के भनेको एनलाई ऊ भन्नुभएको होइन, टार्गेट भन्नुभएको होइन। सो फर्स्ट अब T1 पुग्न आँट्यो, यो T1 यही हो, यो भनेको 690देखि 700 है। एपिआईको ब्रोकर होल्डिङ टार्गेट भन्नु। सो एपिआईमा केही मैले अघि भने नि एपिआईमा केही पाकेको जस्तो देखिन्छ, एकदम एकदम क्लियर देखिन्छ भन्नुभयो, किनभने यो एकदम देखिन्छ, केही न केही देखिन्छ। किनभने यहाँबाट पनि हेर्नुभयो भने तपाईँले एपिआईको हेर्नुभयो भने देखिन्छ। अब एपिआई यो ब्रेक गर्न आँटेको हो जस्तो पनि देखिन्छ, यसरी गयो भने न्यारो रेन्जमा गइसकेको छ यो होइन, यो ब्रेक गर्न आँटेको हो कि जस्तो देखिन्छ यो एपिआईले है। तर एपिआईमा ब्रोकर होल्डिङ पनि देखिन्छ र एपिआई हाई भोल्युममा पनि आउन थालिसकेको छ। जहिले पनि तपाईँहरू के गर्नु भने नि, जहिले प्रत्येक दिन यो टप भोल्युमको स्टकहरू टप 20 है, टप 20 सानबीसम्म है, अनि टप टर्नओभरको टप 20 एसजिएलआईसम्म जहिले एनालाइसिस गर्नु है। ल कहाँ पुग्यो हामी? सो देखि अब यहाँ हेर्नु न ब्रोकर होल्डिङ एपिआईको। सो एपिआईमा पनि छ, हेर्नु त 28को छ, लगभग 14 लाख किता छ, 34को छ, 7 लाख किता छ है। अनि 28 चाहिँ लसमा छ, सरी 1% प्रफिटमा, लगभग 2% प्रफिटमा छ, अर्को चाहिँ लसमा छ। टिएसएचएलको सेलिङ टार्गेट, टिएसएचएलको सेलिङ टार्गेट। सो टिएसएचएलको सेलिङ अब तपाईँले टार्गेट खोज्नु भयो भने पहिले सेलिङ चाहिँ यो जोनमा छ, भन्नु यही जोनमा नजिकै छ सेलिङ यसको है, 740मै छ सेलिङ है। त्यसपछि अर्को जोन छ 800, त्यसपछि 900। एमएचसिएलको एनालाइसिस हेरौँ है त। सो एमएचसिएल हेर्नु भने डाउन ट्रेन्डमा छ, हेर्नु त, किनभने ल हेर्नु यो टप बनायो होइन, अनि lower low lower high, lower low lower high, lower low बनाउन आइरहेछ। अब यो प्याटर्नमा गयो भने चाहिँ के भयो, डाउन ट्रेन्ड भयो होइन। सो अब यो बाई गर्ने जोनमा हो कि के छ त हेर्नु त यसको एमएचसिएलको बाई जोन पहिला यसको ब्रोकर होल्डिङ त खुल्न आँटेको होइन, पहिला त्यो हेर्नु है, के छ ब्रोकर यो प्रोमोटर सेयर त खुल्न आँटेको होइन, पुरै घटिरहेछ एमएचसिएल। त्यो पनि चेक गर्नु ल, कुनै सेयरमा प्रोमोटर सेयर खुल्दैछ भने नछिर्नु त्यसमा है। अब यो म भन्न सक्दिनँ यसको खोलेको हो कि छ कि छैन, अब नियर फ्युचरमा खुल्ने हो कि जस्तो देखिन्छ, त्यो हेर्नु चेक गर्नु मलाई थाहा भएन। तर प्रोमोटर सेयर खुल्दैछ भने नछिर्ने है, प्रोमोटर सेयर खुल्दैछ भने चाँडै भविष्यमा खुल्दैछ भने नछिर्नु। यसो हेर्दाखेरि जुन छाटकाटले घटिरहेछ नि त्यो हेर्दाखेरि प्रोमोटर सेयर खुल्दैछ जस्तो देखिन्छ, नछिरेकै राम्रो स्टकमा है त। तर अब डिमान्ड जोन भनेको यही डिमान्ड हेर्नु, यो डिमान्ड जोनमै छ, यो भनेको डिमान्ड जोनै हो, यो भनेको डिमान्ड जोन हो है, यो भनेको डिमान्ड जोन हो। लगभग 370तिर डिमान्ड छ देखिन्छ यसको। युएचसिएलको एमएचसिएलको सेल टार्गेट सेल भनेर भन्नुभएको छ। अब यो सेलिङ भनेको यिनै छ हेर्नु त, एमएचसिएलको सेलिङ यिनै देख्नुहुन्छ तपाईँले। यो भनेको 415, 400 कटेपछि सेलिङ आउँछ यसको। युएसएलबीको टार्गेट 1 टार्गेट भन्दैन, युएसएलबीको अब हेरौँ है त। सो युएसएलबीको T1 र T2 भन्नुभएको छ उहाँले होइन। अब यो विकलीमा हेर्दाखेरि देखिएन है त। अब यसो तान्नुपर्छ हेर्नु यो, किनभने यहाँ पुरा सपोर्ट थियो पहिले हो। सो मेन सेलिङ जोन भनेको यही हो। अब मार्केट बढ्दाखेरि यिनै सेलिङ आउँछ है, यो सेलिङलाई कट्न गाह्रो हुन्छ। ओके, र अर्को अब डिमान्ड जोन खोज्नु है त। डिमान्ड जोन खोज्नु यसको यो मेन डिमान्ड जोन त यहाँ छ एउटा, तर यहाँ अब आउँछ यहाँ 1340तिर यहाँ आउँछ कि आउँदैन। अर्कोतिर सो अब यहीतिर हो कि जस्तो देखिन्छ देखिने चाहिँ, तर भन्न सकिँदैन किनभने पुरै घटे घटै छ होइन। तर मेन चाहिँ 1340तिर देखिन्छ। र अर्को कुरा यहाँ पहिले पुरा सपोर्ट थियो हेर्नु त, यहाँ ठोकेको ठोकेको थियो हेर्नु त, एकचोटि दुईचोटि तिनचोटि चारचोटि ठोकेको थियो। तर के भयो भने एकचोटि यहाँ सेलिङ योभन्दा तल आइदियो है, त्यसपछि फेरि एकचोटि गएको जाँदै माथि गएको थियो, फेरि तल सेलिङ आइदियो। सो अब एकदम ठुलो छ यहाँ सप्लाई जोन छ, यो जोनलाई खानुपर्छ अनि मात्रै माथि जान सक्छ, नभए जान सक्दैन। र आज 20 मिनट भइसक्यो साथीहरू, मैले यहीँसम्म रोकेँ ल, किनभने तपाईँहरूको कमेन्ट धेरै आएको थियो कि मैले यता टिकटकबाट लिएँ। अब भोलि चाहिँ भोलि पनि बनाउनु पर्ला भिडियो है, किनभने यो कमेन्टहरूको लिनलाई है त। र यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।